प्रकृतिले आफ्ना सबैभन्दा सुन्दर रङहरू पोखेको एउटा यस्तो ठाउँ, जहाँ हावाको प्रत्येक स्पर्शले शान्तिको अनुभूति दिलाउँछ र प्रत्येक दृश्यले मनलाई मोहित बनाउँछ। हिमालको काखमा अवस्थित पवित्र भैरव कुण्ड केवल एउटा ताल होइन, यो श्रद्धा, साहस र प्राकृतिक सौन्दर्यको अनुपम सङ्गम हो। आउनुहोस्, आज हामी सँगै यस अद्भुत गन्तव्यको यात्रा गरौँ। समुद्री सतहदेखि 4250 मिटरमा अवस्थित भैरव कुण्डले आस्था र अनुभवको कोसेली बोकेर तपाईँ हामीलाई पर्खेर बसिरहेको छ। यो कुण्ड अरू पर्यटकीय क्षेत्र जस्तो प्रख्यात भइसकेको छैन। हामीले यस भिडियो मार्फत सुन्दर भैरव कुण्डलाई सबैमा चिनाउने प्रयास गरेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा हामीले भैरव कुण्डसम्म पुग्नलाई बाटोको अवस्था, बस्ने ठाउँ लगायत यात्रा गर्दा चाहिने सबै जानकारी दिएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला।
हर हर महादेव। हेलो एन्ड नमस्ते, welcome back to my new vlog. आज चाहिँ हामी अब एकदम नयाँ डेस्टिनेसनमा ट्रेकिङ जाँदैछौँ। हामी भैरवकुण्ड जाँदैछौँ। अहिले चाहिँ म यहाँ ट्याक्कै यो सामाखुसी चोकमा छु। हाम्रो गाइजहरू चाहिँ यहाँ रेडी छन्। ल हाई भनौँ गाइज। ल अब चाहिँ हामी यहाँ सामाखुसीदेखि भक्तपुर गएर दुईजना साथीलाई पिक गर्छौँ, त्यसपछि अनि जान्छौँ। ल हामी चाहिँ अब कफी खाएर हाम्रो यात्रा सुरु गर्छौँ।
कति चाहिँ धान
ल चियर्स।
भक्तपुरदेखि हामी बनेपा र धुलीखेलको ट्राफिक जाम र धुलोबाट जोगिन वैकल्पिक सडक प्रयोग गरेर पाँचखालतर्फ अगाडि बढ्यौँ। भक्तपुर क्यान्सर हस्पिटल हुँदै नाला रोड भएर बनेपा पुग्ने बेलामा हामी देब्रे मोडिएर अगाडि बढ्यौँ। यो सडक अलिकति साँघुरो भए पनि पिच र सवारी चाप कम भएकोले यात्रा सहज बनायो। हामी त्यही सहज बाटो हुँदै गन्तव्यतर्फ लम्किरहेका थियौँ।
हामी चाहिँ अहिले ट्याक्क यो सानो ठिमीबाट नाला रोड हुँदै अनि बनेपा निस्केर बनेपाको हाइवेमा ननिस्किकन भित्रभित्रबाट चाहिँ सिधै तामाघाट पाँचखालतिर निस्किने भनेर चाहिँ यता भित्रको बाटो आयौँ। बाटो चाहिँ राम्रो रहेछ अनि अलि सानो सानो छ। मेरो पछाडि ब्याकग्राउन्डमा देखिएको चाहिँ धुलीखेल हो, धुलीखेल बजार। हामी चाहिँ यो बनेपा धुलीखेललाई छोडेर हामी चाहिँ सिधै यो भित्रको बाटो जाँदैछौँ। अब तामाघाटमा निस्किन्छौँ। यहाँनिर चाहिँ म अहिले एउटा भ्यू पोइन्ट जस्तोमा छु। ओ त्यो देखिएको बजार चाहिँ धुलीखेल। धुलीखेलको त्यो हाइवेलाई चाहिँ हामीले छोडेर यता भित्रबाट आयौँ। बाटो चाहिँ एकदम राम्रो छ अहिलेसम्मलाई। सिधै तामाघाट निस्किने रहेछ। यो चाहिँ मेरो लागि नयाँ बाटो हो। हामी चाहिँ अहिले भर्खरै यो ट्याक्क पाँचखाल बजार आयौँ। हामी ट्याक्क भक्तपुरको सिद्ध पोखरीबाट चाहिँ 1 घन्टा 15 मिनट जतिमा यो भित्रबाट आयौँ। धुलीखेल अनि यता यो बनेपालाई छोडेर भित्रको बाटो आयौँ। अब यहाँदेखि चाहिँ हामी अगाडि बढ्छौँ। अहिले चाहिँ ट्याक्क हामी यो पाँचखालको बजारमै छौँ। नभए यतै रोक नि त। अहिले चाहिँ हामी ट्याक्क दोलाल घाटमा छौँ। इन्द्रावती नदी, यो दोलाल घाटको पुल हो। अहिले यहाँ आउँदाखेरि चाहिँ एकदम गर्मी चर्किएछ। ओहो, कस्तो हल्लेको पुल त। धेरै जसो साथीहरू चाहिँ यहाँ पिकनिक खान आउने गर्नुहुन्छ। अब चाहिँ हामी यसो खाजा पनि खाइएको छैन अहिलेसम्म, खाजा खाएर अनि हाम्रो गन्तव्यतिर अगाडि बढ्छौँ। आज हामी चोकर मोकर भन्ने ठाउँतिर बस्छौँ होला। हामी चाहिँ ट्याक्क अहिले दोलाल घाटमा यहाँ यसो ब्रेकफास्ट गर्छौँ। चना, अन्डा, रोटी, तरकारी। अमिर भोजनालय एन्ड फिस हाउस यहाँ अगाडि छ। एकदम गर्मी रहेछ दोलाल घाट चाहिँ। कस्तो छ सर सेल? ठिक छ नि? ल सर, हल्का सरको इन्ट्रो हानिदिउँ ल। हाम्रो निराजन सर।
हेलो, हेलो, नमस्ते सबैजना, होइन, हाम्रो भ्लगमा
ल। एलसी भ्लगमा सबलाई स्वागत छ। के छ सर?
एकदम ठिक छ।
ल। अब हामी सेल खाएर अगाडि ल।
दुईटा।
अरू दुईवटा चाहियो नि त।
ब्रेकफास्ट हो। ल, हामी चाहिँ अब दोलाल घाटबाट हिँड्यो। ओहो, लास्टै तातो रहेछ। ल जाउँ जाउँ। हामी चाहिँ अहिले ट्याक्क बलेफी बजार आयौँ। यो चाहिँ बलेफी हो, यो बलेफी खोला। अब बलेफीदेखि चाहिँ हामी अगाडि बढ्छौँ। अहिले चाहिँ ट्याक्क हामी यो खाडी चौरमा छौँ। यहाँदेखि यता चाहिँ चरीकोट जाने बाटो हो। अनि हामी चाहिँ यता अब तातोपानी नाका हुँदै, तातोपानी नाका जाने बाटो चाहिँ यता, हामी बाह्रबिसे जाने पनि यतैबाट हो। अब हामीले चाहिँ यो खाडी चौरलाई छोडेर हामी तातोपानी नाकाको बाटोतिर बाह्रबिसेको लागि अगाडि बढ्यौँ।
खाडीचौरदेखि अरनिको राजमार्ग र कोडारी राजमार्ग छुट्टिन्छ। अरनिको राजमार्ग हुँदै दोलखा जाने हो भने कोडारी राजमार्गबाट तातोपानी नाका हुँदै छिमेकी देश चाइनासम्म पुगिन्छ। अहिले नाका सञ्चालनमा नआएकोले यो सडक निकै फुर्सदिलो देखिन्थ्यो। हामी कोडारी हाइवेतर्फ अगाडि बढ्यौँ र अहिले हामी बाह्रबिसे बजार आइपुगेका छौँ। शनिबारको दिन भएर होला बजार निकै व्यस्त थियो।
पछाडि मजाले अविरल सुनकोशी बगिरहेछ। अहिले चाहिँ हामी the last resort, नेपालको पहिलो बन्जी होला होइन यो? The last रिसोर्टमा आयौँ। बन्जी हान्ने चाहिँ यहीँनिरबाट हो। भक्तपुरदेखि चाहिँ हामी ट्याक्क 3.5 घन्टामा यहाँनिर आइपुग्यौँ। अहिले दिउँसोको 12 बज्यो। यो लास्ट रिसोर्टमा छौँ। बाँदर नपुगेको ठाउँ छैन, बाँदर यहाँ पनि छन्। यो चाहिँ बन्जी हान्ने ठाउँ। बन्जी चाहिँ यहाँदेखि हानेर ओ तल जाने, उहाँ तलपट्टि जाने, यहाँदेखि बन्जी हानेर। चाहिँ काठमाडौँदेखि 4 घन्टामा चाहिँ डाक्लाङ भन्ने ठाउँमा आयौँ। अब यहाँनिर चाहिँ खाना अर्डर गरेर खानु पर्दो रहेछ। बाटोमा चाहिँ खासै खानाहरू पाइएन। यो डाक्लाङदेखि चाहिँ यता एउटा ठुलो रोड छ, अनि हामी चाहिँ ओह्रालो लागेर तलबाट जानुपर्छ। टक्क यो डाक्लाङदेखि चाहिँ हामी यो यता तलबाट चाहिँ भैरवकुण्ड जाने बाटो जाने हो। यताबाट चाहिँ तातोपानी जाने, अनि हामी चाहिँ अब यता तल लाग्ने। तिम्रो नाम के हो?
लासाङमो।
लासाङमो। कति क्लासमा पढ्छौ?
Pre-2।
P2?
Pre-2।
Pre 2?
Pre-2।
Class कति क्लासमा पढ्छौ?
Pre-2।
Pre 2? के हो त, 1 2 भन्ने हुँदैन?
हुन्छ।
कहिले हुन्छ? तिमी 1मा कहिले पुग्छ?
भोलि पर्सि।
ए, भोलि पर्सि 1मा पुग्छ? ए, पढ्छ होला?
Pre-2।
हो। म कति क्लासमा पढ्छ होला? थाहा छैन। म 5 क्लासमा पढ्छ नि। पकाउन आउँछ कि नै?
आउँछ।
आउँछ? तिमीले पकाउने हो हामीलाई खाना? ल, अब दिदीले चाहिँ हामीलाई यहाँ मिठो खाना बनाइदिनुहुन्छ। दाल हो दिदी यो?
हजुर, दाल।
दाल पाक्दैछ। ल, हजुरको नाम के हो?
मेरो नाम छिरिङ शेर्पा।
छिरिङ?
हजुर।
ए ल, ठिक छ।
एपेटाइजर भनेर
यो चाहिँ हाम्रो चाहिँ के हो, यो खतरा खालको चाहिँ स्टार्टर भनौँ न।
एपेटाइजर हो क्या, स्टार्टर।
ल फाइनल्ली
ठ्याक्कै छुटाइदियो।
खाना आयो है।
हामी चाहिँ यहाँ डाक्लाङमा दिदीकोमा खाना खायौँ। खानाको चाहिँ जस्ट 150 रहेछ, मिठो थियो खाना। अब चाहिँ हामी निक्लिन्छौँ माथि। अब लाग्यो पुरै अफरोड।
8 मिनट बाँकी।
पहाडको बस्ती चाहिँ अहिले हाम्रो साथीहरूलाई वेट गर्दैछौँ। डाक्लाङबाट यता बलाम कि भलाम रहेछ ठाउँ, बगाम जाने ठाउँमा कुनै कुनै ठाउँमा चाहिँ ढलान बाटो रहेछ। अहिले चाहिँ हामी ढलान भएकै ठाउँमा आएछौँ। कुनै ठाउँमा चाहिँ ध्वस्त अफरोड छ, त्यही नै हो। यता देखिएको चाहिँ
सरहरू अलि अगाडि आउनु यार।
अलिकति हो त्यो खासा बजार त्यो देखिएको चाहिँ अलिअलि। हामी भोलि पुग्छौँ होला त्यता। बाटो एकदम अप्ठ्यारो हिलो छ, पानी परेको बेलामा चाहिँ एकदम गाह्रो हुन्छ यहाँ। हाम्रो रमाइलो सिन छुट्यो।
बाटो चिप्लो छ क्या, लिग लिग हान्यो क्या। हामी यता क्रस हुनु आइरहेको थियो, क्रस हुनु खोज्यो नि त, त्यही भएर क्या।
सर कस्तो भयो अरे? हामी चाहिँ अहिले यो छ्याङसिङ भन्ने गाउँमा आइसक्यौँ। छ्याङसिङबाट अगाडि बढ्दैछौँ अब।
चलाइदिन्थ्यो कि है।
त्यो चाहिँ लास्ट रिसोर्ट नेर अघि हामी गएको ठाउँ हो, त्यो चाहिँ हेली रिसोर्ट। बाटोमा यसो बाइकमा समस्या आयो, त्यसपछि हाम्रो इन्जिनियर साहबहरूले काम बनाउँदै हुनुहुन्छ।
अब तल पुग्यो।
मेकानिकल इन्जिनियर होइन?
ल हाम्रो टोली चाहिँ यहाँ छ। कसरी रे बनाउँ त कसरी रे?
ऐसा ऐसा करके।
ल ल अब बाइक पनि बन्यो। ल अब हामी अगाडि बढ्छौँ।
के छ हाल खबर?
यिनीहरूको ठिकै छ होला, केटाहरूको आइरह होला राम्रै तरिकासँग। बाटो चाहिँ पुरै अफरोड छ यतातिर। त्यही बाटो हो हामी अघि आएको। तल आउँदै हामी अब लिस्टी भन्ने गाउँनिर पुग्दैछौँ। यो चाहिँ यहाँ लिस्टी गाउँको स्वास्थ्य चौकी रहेछ। यतातिर पनि भवनहरू बन्दैछन्। बाटो चाहिँ एकदम अप्ठ्यारो छ। ठाउँ चाहिँ एकदम रमणीय छ। हामी चाहिँ लिस्टी आइपुग्यौँ। यो चाहिँ लिस्टी गाउँ हो।
एउटै कलरको थियो।
दौडौँ सर, दौडौँ दौडौँ दौडौँ। यो चाहिँ अलिकति बाटो यस्तो हिलो बाटो छ। हिलो बाटोमा चाहिँ अलिकति लिएर हिँड्न गाह्रो नै हुन्छ एकदम। भैरवकुण्ड गाडीमै आउन ठिक रहेछ, बाइकमा चाहिँ साह्रै गाह्रो रहेछ। ज्यान दुखिसक्यो। अझै पनि बलाम भन्ने गाउँमा नि पुगेको छैन। त्यहाँदेखि चोकर मोकर, त्यसपछि माथि भैरवकुण्ड हो पुग्ने, गाह्रो छ हौ।
सही हो, सही हो।
हाम्रो राइडर सरले लिएर आउनु होला।
पछि बगाम होला नि
हामी चाहिँ छगाम आयौँ।
बगाम सगाम रहेछ बगाम भने।
ओहो स्वागत छ ल सरहरूलाई। ल
सर कुटिहाल्ने है।
लडाइन लडाइन।
अनि सपना चाहिँ के भैरवकुण्ड पुगेकै देखिएको हो त यसरी अहिले सुतेर के हो कुरो?
यो हो चिटिक्क परेर सिँगारिएको छगाम गाउँ। हामी डाक्लाङदेखि करिब 2 घन्टामा यो ठाउँ आइपुग्यौँ। यहाँ एनटिसीको मात्र नेटवर्क आउने रहेछ। यो गाउँले हामीलाई नाम्चे बजारको भाइब्स दिइरहेको थियो। यो गाउँ समुद्री सतहदेखि 2550 मिटरको उचाइमा अवस्थित छ। पर्यटकहरूका लागि यहाँ आउँदा बास बस्नको लागि होमस्टेहरू उपलब्ध छन्। यो गाउँसम्म आइपुग्नको लागि सडकको सुविधा भने त्यति राम्रो छैन। छगाम गाउँलाई छोडेर हामी बगाम गाउँ आइपुग्यौँ। यदि तपाईँहरू बसमा भैरवकुण्डको यात्रामा हुनुहुन्छ भने तपाईँहरूको बसले यही बगाम गाउँसम्म मात्रै ल्याइदिनेछ। यहाँ बास बस्नको लागि होटल र होमस्टेहरू उपलब्ध छन्। बगामदेखि अन्तिम मानव बस्ती भएको ठाउँ चोकरमोकरसम्म पुग्नलाई पैदलयात्रीहरूलाई 3 देखि 4 घन्टा लाग्नेछ भने यदि रोडको अवस्था राम्रो छ भने गाडीमा 2 देखि 2.5 घन्टामा पुग्न सकिनेछ।
अब केटाहरूको बाइकले चाहिँ तानेन कि अब हाम्रो ट्रेकिङ चाहिँ आज यहीँदेखि सुरु भयो। अगाडि पनि बाइकले तानेको छैन। Content sir happy. आउँ सरहरू आउँ ल। हैट हो गयो गयो बिस्तारै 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 गयो हो गयो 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 हो गयो गयो गयो। ल हाम्रो राइडर सर चाहिँ अब रेडी हुनुभयो।
लड्नको लागि
होइन कहाँ लडाउने नि।
सर कुनामा लिएर आउँ सट्ट।
ल केटाहरू कन्टेन्ट लिएर साह्रो भइसकेछन्।
आऊ पछाडि बसौँ है क्या। सर चक्कामा
ल ल ल ल ल ल ल हो।
बोकेर लैदिनु भयो क्या मुजी? बाहुबलीमा
गाडी त नाचेछ पुरै। यो चाहिँ बगामदेखि अलिकति माथि आउँदाखेरि चाहिँ यस्तो हिलो हिलो बाटो रहेछ। यो हिलो बाटोको चाहिँ सुरुवात हो। यता यस्तो छ हाम्रो टोलीहरूको अवस्था, सब केटाहरू धुर्मुसे भएछन् यहाँ अहिले। के हो आगै जल्ला जस्तो भइसक्यो त यहाँ त। बगामदेखि अलिकति अगाडि 1 किलोमिटर जति आएपछि चाहिँ बाटो एकदम अप्ठ्यारो रहेछ, गाडी फसिरहेछ अहिले। हामी चाहिँ अब बिस्तारै जाँदैछौँ। एकदम ए हो एकदम कष्टकर रहेछ यहाँनिरबाट चाहिँ बाइकमा आउँदा। बगामदेखि माथि चोकर मोकरसम्म जाने बाटोमा चाहिँ एकदम कष्टकर छ बाटो। यी एकजनाले समाउने एकजना हिँड्ने गर्नुपर्ने छ यस्तो। भैरवकुण्ड जाने बाटो हो यो चाहिँ। बगामदेखि चोकर मोकरसम्मको यो बिचको बाटोको अवस्था चाहिँ अहिले यस्तो छ, गम्भीर छ एकदम। ल ल अहिले चाहिँ साँझको 7:30 बज्यो। हामी अझै बाटोमै छौँ। बाइक लिएर चाहिँ यता यो चोकर मोकरतिर चाहिँ नआउनु होला। ओहो जस्तो छ त। उत्सव सर दुई शब्द।
अगाडिबाट फोटो
8 भन्न 11 मिनट छ केटा, हो के भन्नु, केही भन्नु छ?
शब्दको कुरा न, फोटोको लागि मुख थाप्दिनै ठुलो कुरा हो त्यो।
हो ल अहिले चाहिँ हामी यहाँ कुन ठाउँमा फसेछौँ थाहा छैन, फस्न फसेछौँ। 8 बज्यो यस्तो छ अहिले।
राति 8 बजे है ठ्याक्कै।
8 भन्न 10 मिनट छ। अब बाटो चाहिँ यस्तो छ है।
उतैनिर हो सर, अब उतै
1.5 घन्टा 5 घन्टा लाग्यो।
5 घन्टै लाग्यो नि हामीलाई त। ल यो चाहिँ अहिले चाहिँ 8:30 भयो। हामी अझै बाटोमै छौँ। अहिले 3400 मिटर जतिको एलिभेसनमा छौँ। हामी पुग्ने चाहिँ 3800 मिटर जतिको एलिभेसनमा हो। रमणीय अविस्मरणीय पल छ हाम्रो एकदम। हजुर ल बाटो यस्तो छ। 8:45 हुन थाल्यो रातिको। हामी अझै डेस्टिनेसनमा पुगेको छैनौँ। मनसुनमा प्री मनसुनमा बाइक लिएर आउनु चाहिँ गाह्रो छ। अनि यस्तो छ क्या पुरै, कहिले हो कहिले हो चोकर मोकर पुग्ने चाहिँ। सर कुनाबाट है ल, ओहो जस्तै छ। चाहिँ अहिले यहाँ ट्याक्क 3380 मिटरमा आयौँ। हामी बस्ने चाहिँ 3850 मिटरकोमा छ। यहाँनिर चाहिँ यसो हिमाली गौरीशङ्कर होटेल रहेछ। यसो खान बस्न चाहिँ नमिल्ने, खान मिल्ने, त्यहाँनिर आइपुग्यौँ अहिले चाहिँ। यहाँनिर चौरी छन्। ओहो
हामीले जमाइसक्यो, हामी टाइममा आएछ यार।
हाम्रो यहाँ सबै साथीहरू, ओहो ल सबै साथीहरू यहाँ रमाइलो गर्दै हुनुहुन्छ। ल ल है ल ल खाजा घरमा आइयो बल्ल 9 बजेतिर। अझै 400 मिटर एलिभेसनको बाटो चाहिँ जानु छ हामी। फाइनल्ली एउटा होटेल जस्तोमा आइयो। होटेलमा धुवा भइरहेछ, सबैजना यहाँ रमाइलो गर्दैछौँ अहिले। भैरवकुण्डको यो यात्रा भनेको एकदम अविस्मरणीय, अहिलेसम्म यस्तो यात्रा चाहिँ भइसकेको भएको थिएन। धुवाले आँखा पोलेर आँखाबाट आँसु आउनु लागिसक्यो। यस्तो छ है। ल 9:15, 9:20 भयो। सर दुई शब्द।
एकदम एक्सट्रिम।
9:15 भयो। अब चाहिँ हामी अब भन्न चाहिँ आधी घन्टा भन्नुभएको छ।
9:15 भयो। 400 मिटरको एलिभेसन अझै बाँकी छ।
यहाँनिर 400 मिटरको एलिभेसन अझै बाँकी छ। पानी पनि हल्का परिरहेछ। हामीले चाहिँ घरतिर चाहिँ हामी पुगिसक्यौँ अघि नै भनेर 2 घन्टा अगाडि इन्फर्म गरिसक्यौँ, तर हामी यहाँ बाटोमै छौँ। सम्धीहरूसँग एकछिन मिठो गफगाफ भयो।
जुत्ता एकदम म्याक्सिमम।
ल अब चाहिँ सिधै माथि पुगेपछि गरौँ ल। रातिको ट्याक्क 9:45 भयो। उहाँ अगाडि चाहिँ एक ठाउँमा बत्ती बलेको देखिएछ। यहाँनिर चाहिँ यस्तो ताल छ है। 9:45 भइसक्यो। साथीहरूले बाटोको लिक खोज्दैछन् जानलाई। हाम्रो तिनटै टोली अहिले आइसक्यो। ल एउटा बाइक चाहिँ पास भयो है। ल अर्को दुईवटा बाइक बाँकी नै छ। ल त्यही लाइनबाट जाउँ है सर। ल let's go है सर। ल ल ल हो हामी चाहिँ 10:30 बजीसम्म पुगिन्छ कि जस्तो छ डेस्टिनेसनमा।
सर त दाउरो चाहिँ फाल्दिनु।
अहिले चाहिँ हामी 3850 मिटरको हाइटमा छौँ। चोकर मोकरमा आइपुग्यौँ। त्यहाँनिर एउटा होमस्टे छ। हामी चाहिँ अब 5 मिनट माथिको होमस्टेमा जान्छौँ। 10:30 भयो। एकदम चिसो भइरहेछ। सर नभए सिधै जाऊ न, सिधै हो त्यतैबाट जाऊ, सिधै यता हो त्यहाँबाट आऊ, क्रस पाउ। ल त्यसो भए सिधै जाऊ, यता त केही पनि देखिएको छैन कि बाटै। फाइनल्ली 10:30 बजे चाहिँ चोकर मकर भैरवकुण्ड होमस्टे गोठी स्टे, यिनै नम्बरहरू हुन् तपाईँहरूलाई आउनलाई। अनि यहाँ आइयो। ल अरू कुरा चाहिँ भोलि बिहान गरौँ ल। ओके बाई, गुड नाइट। ल ल
गुन्द्रुकको अचार बाफाइराखेको गुन्द्रुकको अचार हो।
नवीन सर, नवीन सर, सर धोसे देखिएछ त सरको भिडियो त के हो?
ए पकाउनेवाला हो।
लट्ठ देखियो त सर, लेक लाग्यो कि क्या हो? हेलो साथीहरू, good morning. It is day 2। अहिले हामी चोकर मोकरमा छौँ। अहिले बिहानको 8 बज्यो। खासमा चाहिँ 8 बजे चाहिँ लगभग लगभग भैरवकुण्ड गएर फर्किनु पर्ने हो। हिजो चाहिँ हाम्रो अब तपाईँहरूले यहाँसम्म भिडियो हेरिसक्नुभयो कस्तो थियो हाम्रो बाटोको अवस्था, त्यही भएर चाहिँ हिँड्न सकिएन। अरू साथीहरू चाहिँ यहाँदेखि 4 बजे नै जानुहुने रहेछ। 4 बजे गएर 2 घन्टामा पुगिने, 1 घन्टा घुम्ने अनि 9-10 बजे यहाँ पुग्ने र फर्किने गर्नुहुने रहेछ। हामी चाहिँ बल्ल अब हिँड्न लागेछौँ, 8 बजीतिर हिँड्दैछौँ। वेदर एकदम गुड छ। होमस्टे चाहिँ यो हो, चोकर मोकर भैरवकुण्ड होमस्टे। यसको कन्ट्याक्ट नम्बर 9766376773 छ। अर्को चाहिँ 9840554570 छ। एकदम आनन्द छ यहाँ बस्नलाई, रमाइलो छ। वरिपरि यस्तो रमाइलो ठाउँ छ यहाँनिर। पछाडिको भ्यू चाहिँ यस्तो छ। हामी यहाँ सुतेको ठाउँ चाहिँ अहिले चाहिँ अब अलि भद्रगोल जस्तो छ। हामी चाहिँ यहीँ यो सुतेको। हाम्रो 3जना साथीहरू यता, अर्को 3जना टोली उता, अनि हाम्रो 3जना साथीहरू चाहिँ अर्को कोठामा हो सुतेको। यस्तो एकदम राम्रो छ। अलि गाह्रो गाह्रो भइरहेछ अहिले चाहिँ। अहिले चाहिँ हामी यहाँ 3850 मिटरको एलिभेसनमा छौँ।
तिमी जुत्ता ल्याएर जाने।
ल, मेरो नाम सुमी तामाङ हो।
दिदी तपाईँको नाम? तपाईँको यो होमस्टे कुन ठाउँमा छ भनिदिनु त?
मेरो यहाँ चुकुरमुकुर भैरवकुण्ड भोटेकोशी गाउँपालिका 1 चुकुरमुकुरमा हो।
चोकर मोकर। यहाँ आउनु पऱ्यो भने चाहिँ कसलाई कन्ट्याक्ट गर्ने?
कन्ट्याक्ट यहाँ हामीलाई नै गर्दा हुन्छ। हाम्रो नम्बर टिकटकतिर पनि छ।
कति हो कन्ट्याक्ट नम्बर? हजुर
मेरो नम्बर 9862 160354।
हजुर। ए ल हस् ल। बस्नको लागि चाहिँ एकदम राम्रो रहेछ है, राम्रो लाग्यो एकदम, ठाउँ चाहिँ एकदम राम्रो लाग्यो।
ज्याकेट ल्याउनु सर।
यसलाई चाहिँ भ्लगमा देखाउने भन्नुभयो, देखिनु भने तपाईँ टिभीमा देखिनु भयो। अब चाहिँ एलसी भ्लग भनेर सर्च गर्नु है, आउँछ 5 लाख छ सब्सक्राइबर है, हेर्नु अनि त्यहाँ गएर कमेन्ट गर्नु है त।
ल ल, हस् हस्, ल ल, हस्, ल ल, हुन्छ, thank you.
ल ल, हाम्रो चाहिँ यात्रा सुरु भयो, ल
हामी लागि है त सुरु भयो है त। चोकर मोकरबाट हामी भैरवकुण्डतिर जाँदैछौँ।
जाँदैछौँ। अनि कस्तो भयो हिजोको यात्रा, सम्झना लायक कि बिर्सन लायक?
हिजोको यात्रा चाहिँ अब कसरी तल झर्ने हो भन्ने कुरा अलि नसम्झ्यौँ, अब त्यो चाहिँ पछि नै सम्झौँला।
ल ठिक छ,
अहिले हाम्रो चाहिँ मेन हाम्रो डेस्टिनेसनलाई चाहिँ टार्गेट गरौँ।
ल ल ठिक छ, ल जाउँ। हाम्रो कैलाश कुटी त्यही हो, कस्तो राम्रो छ नि ठाउँ है। ओहो गाई झाट ठडाइदिउँ न त एक लट ल हो। हिजोको त्यो यात्रा र आजको यात्रामा धेरै फरक छ। यहाँनिर चाहिँ यो चोकर मोकरकै होमस्टेहरू छन्, बस्ने ठाउँ चाहिँ एकदम व्यवस्थितै छ, जति पनि बस्न पाइने रहेछ। कन्ट्याक्ट गरेर सिजनमा चाहिँ कन्ट्याक्ट गरेर आउँदा हुन्छ। आज चाहिँ यो ट्रेकमा एकदम गाह्रो भइरहेछ, टाउको दुख्दो रहेछ कि अलिकति। हिजो हामी एकैचोटि धेरै हाइटमा आयौँ, 1350 मिटरको हाइटदेखि सिधै 3850 मिटरको हाइटमा एकै दिनमा आयौँ काठमाडौँदेखि। त्यही भएर अलिकति गाह्रो हुने रहेछ बाटो। कोही साथीहरू यहीँ अगाडि हुनुहुन्छ, कोही साथीहरू माथि पुगिसक्नुभयो। अब यो क्यामेरामा धेरै कुराहरू कैद गर्न सकिँदैन, तपाईँहरूले यसको इन्जोय लिनलाई चाहिँ फिजिकल रूपमै यहाँ उपस्थित हुनुपर्छ। मौसम त यहाँ त एकैछिनमा चेन्ज भयो। अहिले चाहिँ अब ल छ अवस्था, दुई शब्द बोल्न सकिन्छ नि, ठिक छ।
बोल्न सक्छु म, भइरहेको छ
कस्तो भइरहेछ हिजोदेखिको हाम्रो यो यात्रा?
समग्रमा। यो हामीले एडभेन्चरको लागि आएको आउनु चाहिँ होइन, ओभरअल ठिक छ।
हजुर हजुर,
तर यदि तपाईँहरू ब्याड एक्सपिरियन्स गेन गर्न चाहनुहुन्न भने चाहिँ जो बाइकबाट आउन चाहेको मान्छेहरू छ नि, यो बर्खायाममा चाहिँ सकभर बाइक युज नगर्नुहोस्।
ल फाइनल्ली हामी चाहिँ यहाँनिर देउरालीमा आयौँ। ल यसको हाइट चाहिँ 4020 मिटरको एलिभेसनमा छ देउराली। देउराली भनेको चाहिँ अब नर्मल्ली यो माउन्टेनतिर यात्रा गर्दाखेरि यसो स्टप पोइन्ट, रेस्टिङ पोइन्टलाई देउराली भन्छ। त्यहाँनिर एउटा बस्ने पार्टी छ, त्यही नै यो। उता पछाडितिर हेर्नु न, बादल घुमिरहेछ, उडिरहेछ। आहा, देउरालीमा बतास चल्यो, बतास चल्यो। अब त्यसपछि चाहिँ बतास अड्कियो ल। देखिएछ त यहाँनिर चाहिँ अहिले बादल कुहिरो कुहिरो गइरहेछ हाम्रो अघि पछि होइन सर? तर ट्याक्क भिडियोमा चाहिँ क्याप्चरै हुँदैन। अहिले चाहिँ त्यहाँ पछाडिबाट गयो। पुरै हुस्सु लागिरहेछ। यस्तो छ हाम्रो अगाडि हुस्सु लागिरहेछ। अनि अब यो चाहिँ बाटो एकदम राम्रो छ, बाटो चाहिँ कम्फर्टेबल छ हिँड्नलाई। यहाँनिर चाहिँ देउरालीबाट हल्का अगाडि आएपछि यो चाहिँ अलिकति उकालोवाला बाटो रहेछ। माथि पनि त्यहाँनिर अलि उकालो नै छ। कोही फर्किँदै हामी चाहिँ जाँदै
यसपालि 2026को
अहिले ट्याक्कै यो नागढुङ्गा भन्छ क्या यसलाई, नागढुङ्गानिर छौँ। अझै अब हामीलाई 45 मिनट्स जति लाग्छ होला। ल
कहाँ हो
यो ट्रेकिङको साथी, तर मैले अरू बेला चाहिँ खाँदिनँ, आज चाहिँ इनर्जी एकदम लो भएर खानुपर्ने भयो। ल
यसरी लिएर आएर हामी इनर्जी ड्रिङ्क खानुपर्छ, राम्रो हुन्छ होइन। तर यो चिजहरू चाहिँ ब्यागमा हालेर झ्याउँछ। यसरी ढुङ्गाले थिचेर सानो बनाएर ब्यागमा स्पेस पनि अट्यो, वेट पनि भएन र इन्भाइरोमेन्ट पोल्युसन पनि भएन।
यो काठमाडौँलाई
सो यसरी नै गर्नु होला कोही कोही साथीभाइहरू आउँदाखेरि, किनभने अब हामी त दुईजना मात्रै आयौँ, यति भयो हुन्छ, तर धेरैजना आउने मान्छेहरूले त यो धेरै युज गर्छन् नि त।
यो यसो एक्जाम्पल राख्न सर, यो झोलामा हाल्नु न।
हो
त्यो यो बायोडिग्रेडेसनहरूको कुराहरूमा चाहिँ एकदम असर गर्छ।
उ त्यहाँ त्यसरी फालिरहेछ नि है।
त्यो पनि देखाइदिनु अब ट्रेस।
हो, त्यहाँनिर त्यस्तरी फालिरहेछन् ती।
माथि चाहिँ यस्तो पहाड छ, जताततै पहाडै पहाड छ। अलि माथिपट्टि आएपछि नि एउटा होमस्टे, गोठ स्टे टाइपको रहेछ यहाँनिर चाहिँ। यहाँनिर एउटा बोर्ड पनि देखिएछ, बोर्ड तर त्यति देखिएको छैन। बगाम जाने देखाएको छ एउटा, अनि माथि जाने देखाएको छ। हामी चाहिँ उहाँ माथि जाने, हाम्रो साथीहरू चाहिँ उहाँ माथि पुगिसकेछन्। हामी पनि अब त्यहाँ पुग्ने हो। आउँदा आउँदै बाटोमै हामीले त यस्तो ठाउँ देखिन थाल्यो। बादलसँग लुकी छिपी गर्दै हामी घरि बादल तल, घरि हामी तल, घरि बादल माथि गर्दै अब लगभग लगभग डेस्टिनेसनमा पुग्न लागेछौँ। साना साना कुण्डहरू आउन लागिसके। अब एकैपटक ठुलो भैरव कुण्ड आउँछ जस्तो छ। अब हामी 120 मिटर जतिको हाइट चढेपछि हाम्रो डेस्टिनेसन आउँछ। Wow! Yeah! Finally, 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 finally. Finally हिजो काठमाडौँबाट हिँडेदेखि चाहिँ आइयो।
फाइनल्ली हामी 2 दिनको कठिन यात्रापछि भैरवकुण्डमा पुगेका छौँ। भैरवकुण्ड नेपालको भैरवकुण्डमा अवस्थित एक पवित्र हिमाली ताल हो। समुद्री सतहबाट करिब 4250 मिटरको उचाइमा रहेको यो कुण्ड हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूका लागि धार्मिक आस्थाको केन्द्र मानिन्छ। लोककथा अनुसार प्राचीन समयमा भगवान भैरव यस क्षेत्रमा प्रकट भएका थिए। भैरवको शक्तिशाली उपस्थितिका कारण यस कुण्डलाई भैरव कुण्ड नाम दिइएको विश्वास गरिन्छ। स्थानीय जनविश्वास अनुसार कुण्डको पानी पवित्र छ र यसमा स्नान वा पूजा गरेमा पाप नष्ट हुने तथा मनोकामना पूरा हुने विश्वास गरिन्छ। अर्को किंवदन्ती अनुसार एक समयमा यस क्षेत्रमा ठूलो प्राकृतिक विपत्ति आएपछि भैरवले आफ्नो दिव्य शक्तिद्वारा स्थानीय बासिन्दाको रक्षा गरेका थिए। त्यस घटनापछि मानिसहरूले भैरवको सम्मानस्वरूप यस ताललाई तीर्थस्थलका रूपमा पूजा गर्न थाले। हरेक वर्ष जनै पूर्णिमाको अवसरमा हजारौँ भक्तजन भैरव कुण्डमा पुगेर स्नान, पूजा तथा धार्मिक अनुष्ठान गर्ने गर्छन्। हिमाल, हरियाली र शान्त वातावरणले घेरिएको यो स्थल धार्मिक महत्त्वका साथै प्राकृतिक सौन्दर्यका लागि पनि एकदमै प्रसिद्ध छ।
कस्तो मजा आइरहेछ नि। म चाहिँ अलिकति हिजोको थकानले बिरामी जस्तो भएर आउन सक्दिनँ कि भनेर नआउने भनेको थिएँ दुई पटकसम्मै। साथीहरूले चाहिँ कर गरेर यहाँ आएपछि जानुपर्छ भनेर भैरव कुण्डको शक्तिले म चाहिँ फाइनल्ली एलसी भ्लग एट भैरव कुण्ड। बिरामी भई भई तपाईँहरूलाई यस्तो ठाउँ देखाउनलाई आएँ। अब तपाईँहरूले चाहिँ यहाँसम्म भिडियो हेरेपछि एउटा सब्सक्राइब, एउटा लाइक र एउटा कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। Keep loving, keep watching LC Vlog. यहाँनिर चाहिँ यस्तो छ, साथीहरू इन्जोय गरिरहेछन् यहाँ। भित्र के रहेछ हेरौँ है त। जय होस्, जय भैरव कुण्ड। भित्र चाहिँ यस्तो रहेछ। को अहिलेको भाइब्स यस्तो दामी छ नि, अब के भनौँ, भिडियोमा देखिँदैन तर तपाईँहरूले चाहिँ फिल चाहिँ गर्न सक्नुहुन्छ। You can feel guys.
भिडियोमा हेर्नुहोस्।
भैरव कुण्डको भित्रको मन्दिर चाहिँ यस्तो छ है। म चाहिँ अहिले ट्याक्कै यो मन्दिरभित्र नै छु। अब यताबाट निस्किन्छु म चाहिँ। ल, अहिले चाहिँ फेरि भैरव कुण्ड एक्कासी कुहिरोले ढाक्न थाल्यो। अघि भर्खरै कस्तो क्लिन थियो नि। ए, यहाँको विशेषता नै यस्तै छ, एकदम हुस्सु लागिरहेको छ अहिले कडा। यहीँको ताल चाहिँ यहीँ अगाडि देखिएको छैन, यतातिर त पुरै हुस्सु लागेर केही पनि देखिरहेको छैन। This is amazing guys. Har Har Mahadev. Finally we are at Bhairab Kund. Finally अब हामी भैरवकुण्डलाई छोडेर आफ्नो छुट्टै गन्तव्यतिर लाग्दैछौँ ल। फर्किँदाखेरि पनि पानी परेर रोकिँदै रोकिँदै यस्तो अवस्थामा आइरहेछौँ है। पानी परिरहेछ, जताततै हुस्सु छ। गाह्रो छ, एकदम गाह्रो छ। ट्रेकिङ गर्नलाई, भ्लग बनाउनलाई एकदम गाह्रो रहेछ।